कंग्रेसमा संसदीय दलको नेता बन्न शेखर कोइरालालाई महामन्त्री गगन थापाको प्रस्ताव। विगतका कमी कमजोरीको समीक्षा गरी संयुक्त रूपमा अघि बढ्ने दुवै नेताको अठोट। मुलुकको अर्थतन्त्र सुधार उन्मुख भएको अर्थमन्त्री डाक्टर महतको दावी, सरकारी वित्तमा चाप भने कायमै। मिटर ब्याजीको समस्या सबैभन्दा बढी मध्य प्रदेशमा देखिएको जाँचबुझ आयोगको निष्कर्ष, कारवाहीका लागि कानून बने पनि पीडितको समस्या समाधान हुनेमा भने आशंका कायमै। अमेरिकाका राष्ट्रपति जो बाइडेन उपराष्ट्रपतिको पदमा हुँदा भ्रष्टाचार गरेको आरोपमा महाभियोग लगाउने सम्बन्धी प्रस्तावको प्रक्रिया सुरु। र नेपाल सुपर लिग फुटबलमा स्पोर्टिङ इलाममाथि वीरगञ्ज युनाइटेड 2-1 गोल अन्तरले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म अनिल। समाचार अब विस्तारमा।
कंग्रेस संस्थापन इतर पक्षको हिजोको बैठकमा महामन्त्री गगन थापाले पार्टी रूपान्तरणका लागि शेखर कोइराला संसदीय दलको नेता बन्नुपर्ने प्रस्ताव गर्नुभएको छ। एक वर्ष यता सम्बन्धको विभिन्न आरोह अवरोह बीच गुज्रिएका थापाले जुनसुकै त्याग गर्न तयार भएको भन्दै 2082मा 15औं महाधिवेशन नियमित समयमा गर्न भन्दै यस्तो प्रस्ताव राखेपछि कोइरालासँग झाँगिएको अविश्वास तत्कालका लागि टरेको छ। नेता अर्जुन नरसिंह केसीको निवासमा सोमबार करिब 2 घण्टाको संवादमा दुवै नेताले आफ्नो कमजोरी समीक्षा गर्दै अघि बढ्ने अठोट गरेका थिए। त्यस लगत्तै कोइरालाले मंगलबार बोलाएको बैठक थापाको सुविधाका लागि हिजो सारिएको थियो। पार्टी रूपान्तरण र 2082मा नियमित महाधिवेशन गराउन थापाले संसदीय दलको नेता परिवर्तनको मुद्दालाई निरन्तर अघि बढाउँदै आउनु भएको छ। विधानले 4 वर्षको कार्यकाल निर्धारण गरे पनि असाधारण परिस्थिति देखाएर थप 1 वर्ष लम्ब्याउन सक्ने सुविधालाई देउबाले यसपटक पनि प्रयोग गर्न सक्ने बुझाइ थापासहितका संस्थापन इतर पक्षका अधिकांश नेतामा छ। त्यसलाई रोक्न र पार्टीले प्रधानमन्त्री बनाउने समयमा देउबाको विकल्प खोज्नुपर्ने भन्दै थापाले कोइरालालाई संसदीय दलको नेता बनाउन आफूले जस्तोसुकै त्याग गर्न तयार भएको भनाइराख्नु भएको हो। गत वर्ष पुसमा महामन्त्री थापाले नै संसदीय दलको नेतामा देउबाको प्रतिस्पर्धा गर्नुभएको थियो। त्यतिबेला थापाले 25 मत प्राप्त गर्दा देउबाले 64 मत ल्याउनु भएको थियो। संस्थापन इतर पक्षकै कतिपय सांसदको मत नपाएपछि थापा र शेखरबीच त्यतिबेलादेखि सम्बन्ध चिसिँदै आएको थियो। त्यसयता सङ्घ र प्रदेशमा मन्त्रीको सिफारिस रूपान्तरण अभियानका कार्यक्रमप्रति अविश्वास र कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति लगायतका विषयमा कार्यशैलीगत मतान्तर समेत बढ्दै गएको थियो। संसदीय दलको नेतामा विकल्प खोज्नुपर्ने थापाको भनाइप्रति बैठकमा मौन बसेका कोइरालाले अनौपचारिक तहमा भने त्यसको गृहकार्य भइरहेको बताउने गरेका छन्। अनौपचारिक संवादका क्रममा कोइरालाले भन्दै आएको विषय संसदको पूर्ण गणित भएको दिनमा अघि बढ्ने र अहिले नै बाहिर हल्ला गरेर नहुने बताइएको छ। संख्या सुनिश्चित भएपछि देश र कङ्ग्रेसकै भविष्यलाई हेरेर शेखर दाई संसदीय दलको नेताको विकल्पमा आउन तयार हुनुहुन्छ, उहाँले भन्नुभयो। बैठकमा नेता कोइरालाले पनि गगनसँग आफ्नो कुनै मनमुटाव नभएको र आफूहरूलाई टाढा बनाउन कोही मान्छेले भूमिका खेलेको बताउनु भएको थियो।
राजस्व सङ्कलन 52 वर्ष यताकै कम भएको गत वर्षको तथ्याङ्कसँग तुलना गर्दा चालु आर्थिक वर्षको करिब 5 महिनामा केही सूचकमा सामान्य सुधार भएको देखिए पनि अर्थतन्त्रमा अपेक्षित सुधार आएको छैन। लक्ष्य अनुसार राजस्व सङ्कलन भएको छैन भने पुँजीगत खर्च र वैदेशिक सहयोग तथा अनुदानको अवस्था पनि नाजुक जस्तै छ। आशातीत रूपमा कर्जा माग बढेको छैन। उद्योग व्यवसाय आधाभन्दा कम क्षमता उपयोगमा चलिरहेका छन्। नयाँ लगानी भएको छैन। बजारमा उपभोग घटिरहेको छ। यस्तो अवस्थामा अर्थमन्त्री प्रकाश शरण महतले भने अर्थतन्त्र सुधारको बाटोमा लागेको दावी गर्नुभएको छ। बाह्य सूचकहरू सबल बन्दै गएको अवस्थामा ब्याजदर घट्दै गएको, कर्जा प्रवाह बढेको, राजस्व सङ्कलन बढ्दो क्रममा रहेको लगायतका कारण अर्थतन्त्रमा सुधारका आधारहरू भेटिएको महतको दावी छ। अर्थतन्त्रको वर्तमान अवस्थाबारे जानकारी दिन अर्थ मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री महतले आफूले अर्थतन्त्र सम्हाल्दाको तुलनामा अहिले सूचकमा उल्लेखनीय सुधार आएको दावी गर्नुभएको हो। महतले पछिल्ला महिनामा राजस्व सङ्कलन र पुँजीगत खर्चमा क्रमिक सुधार आइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, मैले अर्थमन्त्रीको कार्यभार सम्हाल्दा अर्थतन्त्रका अधिकांश सूचकहरू अनुकूल अवस्थामा थिएनन्। कोभिडको समयमा लिइएको खुकुलो मौद्रिक तथा वित्तीय नीतिका कारण घर जग्गा, सेयर र वस्तु आयाततर्फ उच्च कर्जा प्रवाह भएकोमा विदेशी विनिमय सञ्चितमा निकै चाप परेको थियो। सो चापलाई समाधान गर्न भनी लिइएको नियन्त्रणकारी मौद्रिक नीतिले गर्दा कर्जा प्रवाह विस्तार हुन नसकेको, ब्याजदर बढ्दै गएको, उपभोग प्रभावित भएको र केही वस्तुको आयात प्रतिबन्धका कारण आयात घट्न गएकाले राजस्व सङ्कलन कमजोर भई सार्वजनिक वित्त सन्तुलनमा चाप परेको थियो।
घर जग्गा र सेयर कारोबारमा ठूलो गिरावट आएको थियो। यद्यपि यो अवधिमा पुँजीगत खर्चतर्फ करिब 6% वृद्धि भएको अर्थमन्त्री डाक्टर महतको दावी छ। इतिहासमै सबैभन्दा कम राजस्व सङ्कलन भएको, विदेशी मुद्रा सञ्चितमा चाप परेको भन्दै आयात प्रतिबन्ध गर्नु परेको लगायतका कारणले गर्दा गत वर्षलाई सामान्य मानिएको छैन। सरकारले भने गत वर्षको तथ्याङ्कसँगै तुलना गरेर अहिले सरकारी वित्त सुधारका क्रममा रहेको दावी गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार गत बुधबारसम्ममा 3 खर्ब 42 अर्ब रुपियाँ राजस्व सङ्कलन भएको छ। यो वार्षिक लक्ष्यको 24.08% हो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले अर्थतन्त्रको विद्यमान अवस्था सम्बन्धमा प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री महतबीच अन्तर्विरोध रहेको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले अर्थतन्त्र सङ्कटमा छ, निकास खोज्नु पर्यो भनेर सरकारवाला सहितको बृहत भेला बोलाएर घण्टौं छलफल गर्नुहुन्छ। सोही छलफलबाट बाहिरिँदै गर्दा अर्थमन्त्रीले अर्थतन्त्र सङ्कटमा छैन, सुधारले गति लिन थालेको भन्दै आउनु भएको छ। अर्थतन्त्रका बारेमा प्रधानमन्त्री र अर्थमन्त्री बीच नै एउटै धारणा नहुँदा अन्यल उत्पन्न गराएको उहाँको भनाइ छ। गत वर्षको तथ्याङ्कसँग तुलना गरेर यो वर्षको सरकारी वित्तका सूचकहरूमा सुधार भएको भनेर सरकारले नागरिकलाई भ्रममा पारेको पाण्डेको आरोप छ।
संघीय संसदको महासचिवबाट भरतराज गौतमले दिएको राजीनामा राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकार गर्नुभएको छ। स्वीकृत भएको पत्र राष्ट्रपति कार्यालयले संघीय संसद सचिवालयलाई हिजो पठाएको छ। राजीनामा स्वीकृत नहुँदै सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले महासचिव पदमा नियुक्तिका लागि प्रतिनिधि सभाका सचिव पद्मप्रसाद पाण्डेलाई सिफारिस गर्नुभएको थियो। तर सो सिफारिस राष्ट्रपति पौडेलले विचाराधीन अवस्थामा राखिदिनु भएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले संसद सचिवालय लेखेको पत्रमा भनिएको छ, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष संघीय संसदको महासचिव डाक्टर भरतराज गौतमले मिति 2080 मङ्सिर 24 देखि लागू हुने गरी आफ्नो पदबाट राजीनामा दिनुभएकोमा सोही मितिदेखि लागू हुने गरी राष्ट्रपति पौडेलले 2080 मङ्सिर 27मा स्वीकृत गर्नुभएको छ। गौतमले राजीनामा दिएको भोलिपल्टै सभामुख र राष्ट्रिय सभा अध्यक्ष पाण्डेको नाम सिफारिस गौतमले राजीनामा दिएको भोलिपल्टै सभामुख र राष्ट्रिय सभाका अध्यक्षले पाण्डेको नाम सिफारिस गर्नुभएको थियो। महासचिव नियुक्तिका विषयमा राष्ट्रपति पौडेल र सभामुख घिमिरे बीच हिजो टेलिफोनमा समेत कुराकानी भएको राष्ट्रपति कार्यालयले जनाएको छ। सभामुख सांसदको महासचिव नहुँदाखेरिका असजिला र अप्ठ्यारोबारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले बताउनुभयो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले महासचिवमा नियुक्तिका लागि भएको सिफारिस कानुनी रूपमा रित नपुगेकाले अध्ययनका लागि होल्डमा राखिएको जानकारी दिनुभयो। महासचिव पदमा नियुक्त हुनु पहिले अहिले बहालवाला पदबाट नै राजीनामा नगरिसकेका व्यक्तिलाई नै सिफारिस गरिएको राष्ट्रपति कार्यालयको भनाइ छ। यसैबीच सभामुख घिमिरेले प्रतिनिधि सभाका सचिव पाण्डेलाई संसदको कार्यवाहक महासचिवको जिम्मेवारी दिनुभएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमै भएका शिक्षा र अवसरलाई प्रयोग गर्न आह्वान गर्नुभएको छ। अवसरै नभएको भन्ने भाष्य निर्माण हुँदा नेपाली युवाहरू विदेशमा पुगेको भन्दै उहाँले स्वदेशमा भएका अवसरलाई उपयोग गर्नुपर्नेमा जोड दिनुभएको हो। काभ्रेको धुलिखेलमा हिजो आयोजित काठमाडौँ विश्वविद्यालयको 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले नेपालमा भएको शिक्षा र अवसरलाई प्रयोग गर्न अपील गर्नुभयो।
विभिन्न बाध्यताका कारण 200 भन्दा बढी नेपाली युवाहरू रुसी सेनामा भर्ना भएको खबर आएको छ। त्यो चिन्ताजनक छ र सरकार तिनलाई सकुशल फिर्ता ल्याउन प्रयास गरिरहेको छ। नेपालमा अवसर छैन भन्ने जो भाष्य नेरेटिभ निर्माण भएको छ, त्यसको परिणामस्वरूप नेपाली युवा विदेशमा अनेक भण्डर पाइरहेका छन्।
नेपालमा शिक्षा र रोजगारीका अवसर भएकाले तिनको उचित व्यवस्थापन गर्न सके व्यक्तिगत जीवनको मात्र नभई देशको हितमा पनि काम गर्न सकिने प्रधानमन्त्री दाहालको भनाइ छ। यसैबीच काठमाडौँ विश्वविद्यालयका 1838 जना विद्यार्थी हिजो दीक्षित भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मध्य प्रदेश अनुचित लेनदेनको केन्द्र बनेको सरकारी अध्ययन प्रतिवेदनले औँल्याएको छ। अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगले सरकारलाई बुझाएको सुझावसहितको प्रतिवेदनमा अन्य प्रदेशको तुलनामा मध्य प्रदेशका जिल्ला सबैभन्दा धेरै अनुचित लेनदेन हुने गरेको देखिएको हो। आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा मिटर ब्याज पीडितका समस्या सम्बोधनका लागि विभिन्न सुझाव समेटिएको छ। तर ती सुझावले आफूहरूको समस्या समाधान हुनेमा भने मिटर ब्याज पीडितहरू विश्वस्त छैनन्।
सरकारद्वारा गठित अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन अनुसार 28,000 भन्दा बढी मिटर ब्याज पीडितको निवेदन सङ्कलन गरेकोमा 5,188 उजुरीमा मिलापत्र भएको पाइएको छ। मिटर ब्याज पीडितको समस्या समाधान गर्न सरकारले 2079 चैत 20मा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा गठन गरेको आयोगले 28,000 भन्दा बढी पीडितको निवेदन सङ्कलन गरेको थियो। आयोगले गत वैशाख 17 देखि जेठ 14 सम्म पीडितको निवेदन लिएको थियो। सो क्रममा मधेसका 8 जिल्लाबाट 21,552 र पश्चिम नवलपरासीबाट 1,862 निवेदन परेका थिए। 68 जिल्लामा मिटर ब्याज पीडितको निवेदन परेकोमा सबैभन्दा बढी 12 जिल्लाको थियो। आयोग गठन भएपछि मिलापत्र गरी 218 बिघा 10 कट्ठा 7 धुर जग्गा साहुबाट पीडितलाई फिर्ता गराइएको आयोगले जनाएको छ। अनुचित लेनदेनको केन्द्र मधेस प्रदेश र पश्चिम नवलपरासी देखिएको भन्दै समाधानका विकल्प प्रस्तुत गरिएको बताउँछन् आयोगका अध्यक्ष गौरी बहादुर कार्की।
जुन 28,000 हामीका निवेदन परेका छन्, त्यो निवेदन मध्ये मधेसको 8 जिल्ला र पश्चिम नवलपरासी 1 गरी 9 जिल्लामा मात्रै तपाईँको मोटामोटी 24,000 निवेदन छन्। यसको घनत्व र यो समस्या कहाँ रहेछ भन्ने कुरो त के भने मधेस क्षेत्रमै रहेछ। जसरी अहिले जिल्ला प्रशासन कार्यालयमा कार्यदल गठन गरेर काम गरिरहेको थियो, त्यो कामलाई यथावत चलाउने, त्यसको लागि चाहिँ प्रमुख जिल्ला अधिकारीलाई अलिकति अधिकार दिनु पर्यो। त्यो अधिकार दिनको लागि अहिलेको जुन फौजदारी संहिता छ, त्यो संहितामा एउटा दफा थपिदिने। त्यो दफा थपिदिएर के भने सिडिओलाई सधैँलाई अधिकार पनि होइन। यो अहिले परेका निवेदनहरू र हामी आउनुभन्दा अगाडि जिल्ला प्रशासन कार्यालयमा मोटामोटी 3,000 अरू निवेदन परेका थिए कि ती 3,000 निवेदनहरूलाई आपसमा चाहिँ ऋणी र साहु बीच छलफल गराएर टुङ्गोमा पुर्याउनको लागि मिलापत्र गराउने अधिकार दिने, 2 वर्षभित्रमा त्यो काम सक्ने गरेर दिने। त्यसो गर्यो भनेदेखि अहिले परेका निवेदनहरूको चाहिँ फर्चेट हुन्थ्यो, यसले चाहिँ निरन्तरता पाउँथ्यो भनेर हामीले चाहिँ सरकारले एउटा सुझाव दिएका छौँ।
जाँचबुझ आयोगले वैदेशिक रोजगारीमा फ्री भिजा फ्री टिकट प्रावधान प्रभावकारी नहुँदा समेत विभिन्न जिल्लामा मिटर ब्याजीबाट ऋण लिनुपर्ने बाध्यता देखिएको निष्कर्ष निकालेको छ। जाँचबुझ आयोगले गरिब किसानलाई ऋण प्रवाह हुनुपर्ने तथा बैंक, लघुवित्त तथा सहकारीलाई गरिब किसान मैत्री बनाउनु पर्ने सुझाव सरकारलाई दिएको छ। यस्तै स्थानीय तहले गरिब किसानको कम्तीमा 3 लाखको जीवन बीमा गरिदिनुपर्ने, वैदेशिक रोजगारीमा जान चाहने किसानलाई बैंकले ऋण उपलब्ध गराउनुपर्ने लगायत सुझाव प्रतिवेदनमा समेटिएका छन्। आयोगले प्रस्तुत गरेको प्रतिवेदनले धेरै विषय सम्बोधन गर्न बाँकी रहेकाले पीडितको समस्या समाधान हुनेमा विश्वस्त हुन सक्ने आधार नभएको बताउँछन् मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर संघर्ष समितिका सदस्य अजय कार्की।
आयोगमा फेरि पनि निवेदनको प्रक्रिया थाल्ने हो भने अहिले जति निवेदन परेको छ त्यसको 2 गुणा बढी निवेदनहरू पर्ने अवस्थामा छन्। थप पीडितहरू हामीसँग जोडिनु भएको छ। त्यसो भएको हुँदाखेरि त्यहाँनिर जति पनि परेका छन् निवेदनहरू, त्यसमा अदालतसँग जोडिएका केसहरूलाई चाहिँ छलफल त्यो सम्भवै छैन। ती निवेदन परेका मान्छेहरू अहिले कति त कारागारमा हुनुहुन्छ। अब त्यो कारागारबाट त्यो छलफलमा ल्याउने प्रक्रिया पनि चालिएको छैन। जुन प्रतिवेदन प्रस्तुत गर्दाखेरि दिएको सुझावहरू छन्, सरकारले यदि त्यही कार्यान्वयन गर्ने हो भने पनि योबाट नै समाधान हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छैनौँ।
अधिकांश गरिब तथा निरक्षर व्यक्तिले पैसाको गर्जो टार्नका लागि चर्को ब्याजमा पैसा लगाउने धन्दा गर्नेहरूसँग प्रचलित दरभन्दा धेरै बढी ब्याज तिर्ने कबोल गरी ऋण लिने गर्छन्। ऋणदाताले एउटा कागजमा कानुनी रूपले अनिवार्य दर राखी अर्को समानान्तर कागज खडा गरी उच्च दरको ब्याज लिने, ऋणीले तिरेको सामा ब्याजको हिसाब नराखी वा तमसुकमा दरपिट नगरी रकम तिरेको छैन भन्ने, रकम चुक्ता भइसकेपछि पनि तमसुक नच्याती पैसा नतिरेको भनी अदालतमा मुद्दा दायर गर्ने, ऋण लिएको मितिभन्दा धेरै वर्ष अघिकै मिति राखी तमसुक बनाई अनधिकृत ब्याज असुली गर्ने गरेको पाइएको छ। बैंक तथा वित्तीय संस्था गरिब किसान मैत्री नहुँदा मिटर ब्याज सम्बन्धी समस्या सृजना भएको बताउँछन् पूर्व न्यायाधीश समेत रहेका आयोगका अध्यक्ष कार्की।
गरिबले चाहिँ सजिलैसँग ऋण पाउने व्यवस्था गर्नु पर्यो। किसानले, गरिबले उनीहरूको सामान्य जग्गै धितो राखेर पनि अथवा नागरिकता धितो राखेर पनि पाउने गरिदिनु पर्यो। ऋण दिने बैंक, वित्तीय संस्था, सहकारी, यो लघुवित्त सबै चाहिँ गरिबप्रति चाहिँ मैत्री छैनन्। कतिपय ठाउँ ऋण दियो भने त्यो जग्गा धितो राख्छ नि, जग्गा चाहिँ दिएको म्यादभित्र तिरेन भने भोलिपल्ट लिलाम गर्छ। लिलाम गरेर अनि के गर्छ भने नि आफ्नै नाममा राख्छ, बैंककै नाममा, वित्तीय संस्थाको नाममा। पछि अनि आफ्नो मान्छेलाई बेचेर जम्मै मिलेर खान्छन्। अनि बैंकले पनि त्यही गर्छ अहिले सबै।
सरकारले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्दै मिटर ब्याजीलाई कारबाही गर्ने कानून बनाएको थियो। अनुचित लेनदेनलाई फौजदारी अपराध मानेर सरकारले ल्याएको कानून संसदबाट पारित भई कार्यान्वयनमा समेत आइसकेको छ। कानून बने पनि पीडितको समस्या पूर्ण रूपमा समाधान गर्न नसकेको मिटर ब्याज तथा ठगी विरुद्धको किसान मजदुर संघर्ष समितिका सदस्य कार्की बताउँछन्।
उता विधेयक ल्याएर कानुन पनि पास गरियो, तर यता फेरि छलफल पनि गराउन थालियो। त्यसो भएको हुँदाखेरि त्यसले चाहिँ पीडितहरूलाई न्याय दिन नसक्ने भन्ने हाम्रो चाहिँ स्पष्ट धारणा थियो। त्यो कानुनको आधारमा अहिलेसम्म कुनै पनि साहुहरूलाई, सुदखोरहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याइएको छैन। त्यस कारणले गर्दाखेरि योबाट नै समाधान हुन्छ भन्नेमा चाहिँ हामी ढुक्क छैनौँ, किनभने अदालतसँग जोडिएका अधिकांश केसहरू त्यसलाई चाहिँ सम्बोधन गर्न सकेको छैन अहिलेसम्म सरकारले बनाएको कानुनले पनि।
जाँचबुझ आयोगको अध्ययनका क्रममा पीडित र साहुबीच विभिन्न जिल्लामा गरी 5 अर्ब 57 करोड 19 लाख रुपैयाँको लिखत कारोबार भएको पाइएको, तर साहुहरूले 7 अर्ब 62 करोड 80 लाख रुपैयाँ असुल हुन बाँकी रहेको भनेर दावी गरेको पाइएको छ। त्यसमध्ये कुल 1 अर्ब 72 करोड 86 लाखको कारोबार दुवै पक्षबीचको सहमतिमा मिलापत्र गरी टुङ्ग्याइएको आयोगको प्रतिवेदनमा छ। अहिलेसम्मको मिलापत्रपछि साहुको लिखत 5 अर्ब 89 करोड 93 लाखबाट घटेर 4 अर्ब 17 करोड 6 लाख रुपैयाँमा आइपुगेको आयोगको तथ्याङ्क छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
बाह्रको सिमरौनगढ नगरपालिकामा आन्दोलनरत शिक्षक कर्मचारी र प्रहरीबीच झडपका क्रममा एकजनाको मृत्यु भएको छ। झडपले उग्र रूप लिँदै गएपछि स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गर्दा टाउकोमा गोली लागेका सिमरौनगढ नगरपालिकाका 25 वर्षीय लक्ष्मी मुखिया बिनको मृत्यु भएको हो। उनको नारायणी अस्पतालमा मृत्यु भएको बाह्रका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिनुभयो। झडपका क्रममा 10 जना प्रहरी घाइते भएका छन्। आन्दोलनरत शिक्षक कर्मचारीले नगर प्रमुख किशोरी शाह कलवार र प्रमुख प्रशासकीय अधिकृत महेश मिश्रालाई आक्रमणको प्रयास गरेपछि विरोध प्रदर्शन चर्किएको हो।
सरकारले भूकम्प पीडितलाई अस्थायी आवास निर्माणका लागि माग अनुसारको रकम उपलब्ध गराएको छैन, जसले गर्दा दोस्रो किस्ता दिइएको छैन। अहिले पहिलो किस्ताका लागि रकम उपलब्ध भए पनि काम सक्नासाथ दोस्रो किस्ता दिनका लागि रकम समेत आवश्यक भएको छ। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले 2 साता अघि अर्थ मन्त्रालयसँग 10 अर्ब रुपियाँ माग गरेको थियो, तर अहिलेसम्म कुनै पनि रकम निकासा भएको छैन। पालिकाको प्रारम्भिक तथ्याङ्क अनुसार बझाङसहित 5 जिल्लामा भूकम्प प्रभावितको सङ्ख्या 59,162 छ। सङ्ख्या अझै पूर्ण रूपमा आइ नसकेकाले अझै बढ्ने स्थितिमा रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्रारम्भिक सङ्ख्याका आधारमा 50,000का दरले रकम उपलब्ध गराउन परे 2 अर्ब 95 करोड 81 लाख रुपियाँ चाहिन्छ। यही सङ्ख्यालाई पहिलो किस्ताका रूपमा 25,000का दरले रकम उपलब्ध गराउँदा 1 अर्ब 47 करोड 90 लाख 50 हजार रुपियाँ चाहिनेछ। रकम अभाव हुन नदिन र समयमै अस्थायी आवास निर्माण टुङ्ग्याउन भन्दै 10 अर्ब रुपियाँ अर्थ मन्त्रालयसँग माग गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता ध्रुवबहादुर खड्काले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अमेरिकी डलरको तुलनामा नेपाली मुद्राको विनिमय दर लगातार कमजोर बन्दै गएको छ। डलरको भाव बढ्दै जाँदा नेपाली मुद्रा कमजोर भएको हो। नेपाल राष्ट्र ब्याङ्कले आजका लागि एक अमेरिकी डलरको विनिमय दर 133 रुपियाँ 75 पैसा कायम गरेको छ, जुन यसअघि मक्सिर 20 को उच्च मूल्यभन्दा पनि 3 पैसाले बढी हो। पछिल्लो महिना यता डलरको भाउ निरन्तर उकालो लागिरहेको छ। यसको मुख्य कारण सुधारोन्मुख अमेरिकी अर्थतन्त्र र बढ्दो ब्याजदर हो। अमेरिकी केन्द्रीय ब्याङ्कले पछिल्लो 1-2 वर्ष यता निरन्तर ब्याजदर।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेन उपराष्ट्रपतिको पदमा हुँदा भ्रष्टाचार गरेको आरोपमा महाअभियोग लगाउने सम्बन्धी प्रस्तावले औपचारिकता प्राप्त गरेको छ। विपक्षी रिपब्लिकन पार्टीको सक्रियतामा भ्रष्टाचार सम्बन्धी विषयमा अनुसन्धान गर्दै प्रक्रिया अगाडि बढाउने विषयमा मतदान भएको बीबीसीले उल्लेख गरेको छ। रिपब्लिकन पार्टीले नेतृत्व गरेका 3वटा संसदीय समितिले बाइडेनको उपराष्ट्रपति कार्यकालमा भ्रष्टाचार गरेको मुद्दा दर्ता गरेको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति पौडेलले आफूमाथि झुट्टा मुद्दा लगाएर आक्रमणको प्रयास भइरहेको बताउनु भएको छ। अमेरिकी तल्लो सदनमा 8 सिटले बहुमत प्राप्त गरेको रिपब्लिकनले सो महाअभियोगको प्रस्ताव पारित हुने सम्भावना निकै क्षीण छ। यद्यपि सन् 2024 राष्ट्रपति निर्वाचनको वर्ष हुने भएकाले त्यस बखत महाअभियोगको सामना गर्नु बाइडेनका निम्ति समस्या बन्ने आकलन गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल अन्तर्गत पछिल्लो खेलमा अग्रता जोगाउन नसक्दा स्पोर्टिङ इलाम वीरगञ्ज युनाइटेडसँग 2-1 गोल अन्तरले पराजित भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको खेलको पहिलो हाफमा दुवै टिमले 1-1 गोलको बराबरी गरेका थिए। 15 मिनटमा आशिष चापागाईको गोलबाट इलामले अग्रता लिएको थियो, तर वीरगञ्जका विनोद गुरुङले 33 मिनटमा गोल गर्दै खेल बराबरीमा फर्काए। खेलको 94औं मिनटमा पाएको पेनाल्टीलाई सदुपयोग गर्दै विलियम ओपुकुले गोल गरेपछि वीरगञ्ज विजयी भएको हो। वीरगञ्जले हिजोको जितसँगै 5 खेलबाट 5 अङ्क जोडेको छ भने इलामको 6 खेलबाट 4 अङ्क छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश पहाडी स्थानको मौसम आज सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभावका कारण कोशी प्रदेशमा भने आंशिक बदलीको सम्भावना छ। केही बेर अघि 7 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 18 डिग्री सेल्सियससम्म पुग्नेछ।